आउनुभएको होला, मैले त हजुरलाई चिन्न सकिनँ। आउनुभयो, राम्रै भयो। मैले यहाँ बाल्टिनमा पानी राखिदिएको छु र साबुन छ, हात धुनु होला, अनि मात्रै भित्र पस्नु होला है। म त स्वास्थ्य महिला स्वयंसेविका हो। मेरो घर यहीँ हो, वार्ड नम्बर 1 पर्छ, कटहरी के अरे महेशपुर गाउँपालिका 1 नम्बर हो। म स्वास्थ्य महिला स्वयंसेविका हो। जस्तो अब हामीले रुगाफुका लाग्ने बित्तिकै मैले त तुरुन्तै स्वास्थ्य चौकीमा पठाइराखेको छु। 3-4 जनालाई मैले रेफर पनि गरिसकेँ। यस्तो ज्वरो आउने, झाडा पखाला लाग्ने, जस्तो अब जुन भाइरस हामीले सुनेको छौँ सर, त्यसको लागि हामीले तुरुन्तै मैले भेट्ने बित्तिकै आफै घर घरमा गएर सल्लाह दिएर मैले पठाइराखेको छु सर। त्यसको लागि मैले घरमा कसैलाई राख्ने गरेको छुइनँ। हामीले एक डोल पानी राखिदिएका हुन्छौँ र साबुनले हात धुने, त्यसपछि खुट्टा धुने अनि घर पस्ने भनेर हामीले सल्लाह दिने गरेको छौँ। यो जस्तो अब यो रोग फैलाएको छ, के अरे कोरोना भाइरस भनेको रोग भनेर भयानक रोग हो भनेर हामीलाई जानकारी भयो। त्यसैको लागि हामीले घर घरमा गएर अब कोही पाहुना बाहिरको आए पनि हामीले स्वास्थ्यको लागि, आफ्नै जीवनको लागि यो डोलमा पानी राख्ने, जग राखिदिने र साबुनले हात धुने, त्यसपछि मात्रै हामी बाहिर छिर्नु लाउँछौँ। अब हामीले यही गर्ने चलन गरेको छ। हाम्रो जति मेरो ज्ञान छ त्यतिसम्म मैले गरिरहेको छु। गाउँ समाजहरूलाई पनि यस्तै गरी म सिकाइरहन्छु।